भनिन्छ नि, अफरोडिङमा मोमेन्टम नै सबै थोक हो। तर गएको एपिसोडमा हाम्रो मोमेन्टम एउटा हिलोको दलदलमा फस्न जान्छ। यदि तपाईँलाई यहाँसम्म आइपुग्न मात्र गाह्रो लागेको थियो भने वास्तविक परीक्षा त अब सुरु हुँदैछ। हेरौँ हामी यो हिलोको दलदलबाट बाहिर निस्किन सक्छौँ कि सक्दैनौँ।
गाडी चाहिँ यसरी फसियो। 3 बजिसक्यो, खानासाना केही छैन। गुड डेको बिस्कुटमा हामी चलिरहेछौँ। गुड डे अब लगभग 5-6 किलोमिटर होला, धेरै छैन। ल ल पानी पर्यो, let's do it.
हामी नि अब जुत्ता सुत्ता खोलेर खाली खुट्टा यहाँ गएर कुद्नु पर्ला जस्तो छ। बरु माथि गएर धोउँ ल।
अब कहाँ बान्ने यो? ल।
यसमा फेरि यही आला भन्ने।
अब लैजाऊ त। केटा बुट सुट निकाल त। Thank you Ajima Machinery for this wonderful boots. अब हामी विन्च गर्न लाग्छौँ त्यो ढुङ्गामा। लास्टै हो त्यो मात्रै। राउन्ड त पुग्दैन। उयो रुखमा बानै यो।
त्यो ठुलो के हो? त्यो ठुलो सक्दैन।
अनुहार जानुपर्छ।
यतिकै तान्दा हुन्छ होइन? ल।
तान्नु भयो।
तानिस त।
होइन।
भयो। हुन्छ। ल, त्यो ढुङ्गा मजाले घुमाऊ।
ल। यता यता यता। बिस्तारै बिस्तारै। तात्यो होला एकछिन। ढुङ्गालाई निकालिदिनु पर्ला।
लड्ला लड्ला।
आमामामा।
त्यो ग्यापमा यो हाल्दैछ।
गर्नुपर्ने यता काट्नु है। जाउँ। ब्याक जाउँ। अब अलिकता ब्याक जाउँ, अलिकता ब्याक जाउँ। उतानिर ट्र्याकको म्याक्स साइड। ल भयो भयो भयो, अब उता काट्नु, उता काट्नु रे।
त्यहाँ यहाँनिर एउटा एक ढुङ्गा हालिदिनु पर्ला दाइ।
फुल काट्नु, फुल काट्नु रेडी हो। ट्र्याकको अलिक टेकेको छ।
माटै धसियो।
ढुङ्गा अर्को ठुलो हाल्नु।
ल भयो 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 भयो। अब यता फुल काट्नु, फेरि उतै जान्छ है। ल
हान्नु।
बिस्तारै पुल गर्नु। बिस्तारै। त्यही आउँछ क्या।
ठुलै ढुङ्गा हाल्नुपर्छ है।
हाँ?
ठुलो उयो निकालेर हाल्नु पर्ने।
यो फेरि यता यता आयो भने त यता त गाह्रो हुन्छ।
हजुर।
त्यहाँको ढुङ्गा निकाल्नु पर्ला।
यताकोले पनि केही ग्रिप लिएन क्या, त्यही भएर
जति घोट्दै गयो त्यति
त्यताबाट चिप्लेर आयो क्या, त्यहीँ हाल्नु पर्ने ट्र्याक।
के एक पछाडि गएर आउनु।
हुँदैन। निकाल्नु माटो।
चाबी निकाल्यो भने। ऊ सुन्नुहोस् न, यो जस्तै यहाँबाट चाहिँ कति टाइम लाग्छ कालपोखरी?
यो गोलाइ काटेपछि गाडी रोक्दैन।
हजुर।
सोलिङै सोलिङ छ।
हजुर।
ए।
10 मिनट।
भनेपछि 20 मिनटै पुग्यो गाडीमा।
लाग्छ भने हो 15-20 यही त हो
15 मिनट मात्र हो, यहीँ माथि हो अरे।
ए कालपोखरी यहीँ माथि।
कालपोखरी।
अनि कालपोखरीबाट सन्दकपुर अझ 4 किलोमिटर माथि त्यसो भयो।
बाटो मात्र न
बाटो माथि ढुङ्गा होला तर चिप्ले जस्तो चाहिँ छैन होला।
छैन नि, त्यहाँ त कालपोखरीदेखि चाहिँ इन्डियन गाडी घुम्न 50-60 पनि छ नि त।
त्यो ऊ मतलब पर्मिट काटेर नि दिन्छ होला।
ए जान दिन्छ।
नेपाल नेपाल छ, इन्डियाको इन्डिया छ।
अनि हजुरहरू कता जानु लाग्नु भयो नि यता?
ए
घर हामी तल निकै तल।
तल घर। यो बाटो कि भर्खर भर्खर खनेको हो, बनाएको?
पुरानै बाटो हो यो, मिसिनले नयाँ ठुलो फरक बनाउँदै गरेको,
ए
अनि
यो पानीले
ए
पानी पर्यो दलदले भयो।
रोकेको ऊ यहाँसम्म मात्रै हो, यहाँदेखि छोडेको, यहाँदेखिको बाटो मजा जान्छ खोला पुऱ्याउनु।
ए यो भनेपछि यो पुरानै बाटो नै हो।
दाइ ढुङ्गा हालिदिउँ के?
यता भन्दा नि यता हाल्नु पऱ्यो यहाँनिर।
उताकोले ट्र्याक्सनै लिएन।
उताको ट्र्याक्सन देखाउनु एक यता हाल्नु पऱ्यो।
यहाँको बरु खनिदिनु न।
हजुर
यसो
हो, त्यसो भने पाउला कि हाम्रो हिसाबले हो। अलिकति बालुवा इँटा नि लिएर आउनु पर्ने घर। लोकलै मिलेको होइन, त्यही होला। ल त मान्छे हावा रहेछ त त्यही त्यस्तो त।
लास्टै
मान्छे अननोन रहेछ।
भयो, बाङ्गो नगर्नु, सिधै आउनु, बाङ्गो नगर्नु रेडी, सिधै आउनु, उयो उसमा। अँ
मेन भने उ त्यो ढुङ्गालाई गर्नु पऱ्यो हामीले।
बाङ्गो नगर्नु, आउनु, तान्नु।
के मसला हो यार, हावा पानी लाग्छ। गयो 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 गयो। यहीँनिर आएर अड्क्यो यहीँ, यो माथि चढ्नु यहीँ लास्टमा आएर।
फाइनली फाइनली हाइलक्स गएको छ। एक घन्टा त्यहीँ अड्क्यो होला यार हामी, केही नभए नि।
यहीँबाट माथि राम्रो छ, यहीँ राति
अँ यहाँबाट माथि राम्रो छ। अब
रानीको पारी छ।
फर्चुनरको पालो।
तलबाटै ट्र्याक गर्नु।
बुटले चाहिँ धेरै राम्रो काम गरेछ।
लेफ्टबाट
चिसो त्यस्तो विधि धेरै चिसो छैन, ठिकै छ। अब मनसुन सिजनको सन्दकपुर एक्सपिडिसन क्रेजी।
त्यसमा अलिक त्यसले ढालिदियो कि सबै हालिदिनु। छेउछाउको सबै हो।
यो लास्टवाला टर्निङले चाहिँ हाम्रो राम्रो टेस्ट लिएको छ होइन। The ridge line is almost done. केटाहरू खन्दैछन् ट्र्याक्सनको लागि।
एकछिन एकछिन।
फुटस्टेप निकाल भनेको थिएँ मैले, आउनु अगाडि फुटस्टेप निकाल भनेको थिएँ, निकालेन। अब यो ठाउँमा स्योर फुटस्टेप जान्छ है।
सुजल, यहाँ अलिकति साउन्ड हान्दा त मेन छिटो क्या यहीँ छ।
अलिक ब्याक जाऊ, सिधा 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 सिधा।
ट्र्याक पुरा धसिसक्यो, हामीले निकाल्दा निकाल्दा कस्तो चक्लेट जस्तो देखिरहेको छु मैले।
यता यत्तिकै जाऊ, यत्तिकै सिधा जाऊ।
होस्टेलको साउन्डको अगाडि ट्याक्कै।
पुरा माटो जमिसक्यो यहाँ पनि। एक ट्राई दिउँ,
ल
अलि तल जाउँ पहिला यसमा।
यसो हो,
एक लट यसबाटै
तल जाऊ, तल जाऊ।
ढुङ्गाले अड्कायो, ढुङ्गाले अड्कायो। ब्याक ब्याक ब्याक। भयो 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 भयो, रोक्नु रोक्नु। सुजल हजुर, यो ढुङ्गा सारेर आउँछ एक लट। दाइ हल्का उता राइट मुडाउनु त। भयो भयो।
अलि उतार आउँ क्या हो तलबाट,
होइन दाइ, यतिकैमा
तलसम्मबाट सुरु र उता आउनु।
एक ट्राई दिउँ है।
अलिकति तल रोक्नु।
तल जाऊ, तल तल जाऊ त, तल जाऊ,
भयो दाइ, भयो भयो भयो।
जाऊ जाऊ, तल जाऊ, सिधा जाऊ, तल जाऊ, जाऊ जाऊ।
होइन होइन, भयो, ढुङ्गा छ, ढुङ्गा छ, भयो भयो दाइ, भयो भयो दाइ, त्यहाँ ढुङ्गाहरू छ।
होइन, ठिक छ, तल जानुपर्छ, तल जानुपर्छ, त्यहाँ आउनु जाऊ,
हो
जाऊ जाऊ, सिधा जाऊ, अझ तलै जाऊ, अलि पुनःबाट यता थर्का हो, रुखतिर जाऊ।
कहाँनिर रोक्या दाइ अघि?
ल साथी होला अब।
त्यति त नेपाल सरकारले जति गरेको छैन होला जति हाम्रो बाटो भयो।
एकछिन दाइ, एकछिन। ढुङ्गाले उफार्न सक्छ, हल्का मिलाएर आउनु ल।
यतैबाट आउनुपर्छ कि यहीँबाट?
ओके
सिधा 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 आऊ, सिधा आऊ, सिधा आउनु।
आउनु। अगाडि थिच्नु थिच्नु, एक्सिलेटर थिच्नु, थिच्नु थिच्नु, आयो, आउँछ आउँछ आउँछ। सुजल साबेल ल्याउ त उतानिर।
साबेल
जान्छ अगाडि त जान्छ, पछाडि चाहिँ जाँदैन।
पछाडि त ठाउँै छैन है। फेरि ब्याक जाऊ, हामीले सिधै आउनु पर्ने।
फालिदियो त्यही भएर।
अनि ब्याग जाऊ। ब्याग छैन। जाऊ, छ छ, जाऊ जाऊ जाऊ। यता सर्छ क्या तल जाँदैन।
नै पर्दैन दाइ।
प्रकृतिको पनि आफ्नै नियम हुन्छ, यहाँ कसैको बल चल्दैन। इन्जिनको यो गर्जनले भनिरहेको छ कि सङ्घर्ष अझै बाँकी छ। बाटो हिलो छ, रात पर्दैछ, तर यात्रा रोकिएको छैन। किनकि गन्तव्य जस्तोसुकै होस्, यो अनौठो यात्रा आफैमा एउटा सुन्दर उपहार हो।
Nice strategy uncle.
Mission success.
सही अङ्कल, ल सही अङ्कल। अरू भने त्यस्तै हो। मेन हाम्रो सेतो हातीलाई गाह्रो भएको थियो, अनि मेन भने अब कोसिस गरे हो, अनि अब त्यही हो मेन भने नि जोस जाँगर भन्दा नि एक्सपिरियन्स म्याटर्स, त्यसको लागि दाइलाई धन्यवाद।
म ट्राई गर्छु आएर है।
प्रोफेसनल भने प्रोफेसनल नै हो है। Thank you so much. ल दाइ सही हो, ल टक्क ल सही हो। Main kudos to our crew, नुवाकोटबाट specially मगाएको दुईजनालाई खन्नको लागि होइन।
उहाँ तल 3 घन्टा 3 घन्टा फस्यो।
यहाँ है।
अँ, अरू बाटो पनि बिग्रिएको छ, देख्नु खतरा रहेछ बाटो।
यो के गरेको गरेको यो कटिङ गरेर काम गाडी पुरा राम्रो छिट्दै थियो होइन, कटिङ गरेर के गरेको सब बाटो बिगारिदियो।
खत्तम छ।
नत्र त तल जहाँसम्म उनीहरूले कार्पेटिङ गर्छ त्यहाँसम्म मात्रै उयो गर्नुपर्ने हो नि।
ए।
यसै बाटो
अनि यताबाट चाहिँ बाटो राम्रो छ?
जी।
यताबाट माबुबाट चाहिँ बाटो राम्रो छ?
माबुबाट राम्रो छ बाटो।
हो। ए।
भोलि तपाईँ जाँदा माबुबाट जानु।
अँ, उताबाट जाने अब हामीलाई।
खास यो रुटै होइन रहेछ क्या, यो सिधा माबु त्यहाँबाट आउने रहेछ होइन। यहाँ पुरा बस्ती छ, तर वेदर चाहिँ सिट छ। अब भोलि बिहान होपफुली खुल्छ होला। ल, यहाँबाट यो रोड चाहिँ नेपाल, यो रोड चाहिँ इन्डियाको बाटो रहेछ कि, तर दुइटै बाटो पुग्ने उतै एउटै ठाउँमा हो। नेपालको बाटो चाहिँ अब खासै ऊ छैन, यो बाटो चाहिँ ढुङ्गा छापिरहेछ कि। हिलोको दलदलबाट त ज्यान जोगायो, तर पहाडको यो साँघुरो रिज लाइनले आज साँच्चै मुटु नै कमाइदियो। एकतिर सिरिङ्ग हुने भिर, अर्कोतिर 15 डिग्रीको यो ज्यानमारा मोड। लामो बडी भएको यो हाइलक्सलाई यहाँ मोड्नु भनेको मृत्युसँग सम्झौता गर्नु जस्तै थियो। लेफ्ट काटेर पछाडि जाउँ न लेफ्ट। तपाईँ कहाँ होइन, हेर्नु यता यता, म कहाँ? अँ होइन भने म कहाँ? यहाँ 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 ऊ हुन्छ क्या, यहाँ छैन धेरै, यता धेरै छ। 7 बजे finally at the Sandakphu top. पानी परेर हरि बिजोग भयो र जहाँसम्म लाग्छ our front Excel राइटको चाहिँ ड्यामेज भएको छ, किनकि एक ठाउँमा एकदमै नराम्रो आवाज आएको थियो होइन। त्यो भोलि बिहानै हेरौँ ल। दिदी, हाम्रो रुम नम्बर?
तपाईँ 103।
चेकआउट डेट टाइम म सोध्छु ल, भोलि एक दिन बसिन्छौँ कि के गर्छौँ। वाइफाई होइन, स्क्यान सब हुन्छ है। हेरे हेरे भयो त्यो।
म त अलमल्ल पऱ्यो हुन्छ नि त्यस्तै।
कस्तो लाग्यो त्यो ट्र्याक?
यो one of the craziest off road थियो, अनि योभन्दा क्रेजिएस्ट हुँदैन पनि जस्तो लाग्छ हाम्रो।
जसले भन्छ नि, जसलाई चाहिँ त्यो गर्नु मन छ नि अफ रोडिङको proper off roading, why this is called land of Land Rovers भन्ने चाहिँ मैले चाहिँ राम्रोसँगै बुझेँ है।
बुझेँ,
अनि the track is not for the long chassis vehicle है, only for the short chassis vehicle.
Width धेरै भएको गाडीलाई पनि हुँदैन। त्यो भएको
बल्ल थाहा पाएँ कि किन यहाँ ल्यान्ड रोभर चलाउँदो रहेछ भनेर।
थ्री डोर स्पेसल्ली।
थ्री डोर मात्रै।
कुनै कुनै टर्निङमा त थ्री डोर यति धेरै मिस भइरहेको थियो है। तर मेन भनेको हामीले यति मोटो गाडी, यति लामो गाडी यस्तो मजाले कन्क्वेर गर्यो, ठिकै छ।
टेम्परेचर 9 छ।
9।
र फर्स्टमै we are having this thukpa, एक थुक्पा। भोकले बोल्न पनि सकेको छैन। क्याप सब नित्रुको छ, ज्याकेटहरू सब नित्रुको छ। एक ठाउँमा यस्तो सिचुएसन आइपुग्यो कि ठ्याक्क टर्निङमा गाडी यस्तो छ, अनि ठ्याक्क एक्सेल भाँचेको जस्तो साउन्ड सुनेको छु हाइलक्समा। अब त्यो चाहिँ भोलि थाहा हुन्छ, भोलि चेक गर्नुपर्नेछ।
नभए एउटा एक्सल उताबाट पठाइदियो भन्नुपर्छ।
मतलब निकालेर जाने
निकाल पठाइदियो भने नि, निकाल्यो भने उताबाट पठाइदिन्छ, यहाँ गाडी साडी हालेर।
हेरौँ न भोलि। र बाटो चाहिँ not for a faint hearted है,
ठिक छ,
प्यासेन्जरलाई पनि यदि कोही डर लाग्नेवाला कमजोर मुटु छ भने नआए हुन्छ, प्यासेन्जरको कुरा गर्दैन।
डेन्जर।
गाडी लिएर चाहिँ नआयो हुन्छ, not recommended. कोही गाडी लिएर आउने छ भने हामी चाहिँ गर्दैन, तर एडभेन्चर फुल एडभेन्चर चाहियो भने चाहिँ लिएर आयो हुन्छ।
कि त क्र्यू साथ आएको राम्रो कि त गाडी फुल्ली मोडेड गरेर आएको राम्रो।
कि त पुरै क्र्यु हुनु पऱ्यो होइन।
हजुर हजुर, एक्लै आँट्छु भनेको त गाह्रै छ।
र भनिहालेँ अघि लङ च्यासीवाला, लङ will base भएको,
इन्फर्मेसन दिनुपर्छ।
हजुर।
लङ will base भएको गाडी चाहिँ बेकारै हो।
अँ।
यो कालपोखरी भयो हो। के भन्छ यो कालपोखरीबाट नि यो एउटा बाटो चाहिँ यहाँबाट त अझै नचिन्दो रहेछ है। तपाईँ पोखरी भएकोमा त आइपुग्नु भएन नि। यस्तो छ क्या, यहाँबाट बाटो दुइटा छ यस्तो आउने, बुझ्नुभयो?
ए।
जे हामी पहिरो पहिरोवाला।